गत वर्षको फागुन 25मा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको जस्तै माहौल फर्काउन फेरि पनि राजावादीहरू कसिएका छन्। झापाबाट काठमाडौँ फर्कन लागेका ज्ञानेन्द्र शाहको स्वागतार्थ राजाप्रति आस्था राख्नेहरू शुक्रबार ठुलै दलबलका साथ विमानस्थल पुग्ने तयारी गरिरहेका छन्। जेनजी आन्दोलनकै मोडेलमा बाहिरी रूपमा आयोजक कोही नदेखिने तर राजावादी सङ्घ संस्था कोही पनि नछुट्ने गरी ज्ञानेन्द्रको स्वागतार्थ खटिएका छन्। विमानस्थलदेखि निर्मल निवाससम्म भव्य स्वागत गर्न ठुलै मानव सागर उतार्ने अभियानको कमान्डर पटक पटक पक्राउ पर्दै धरौटी र हाजिरी जमानीमा छोड्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाई छन्। उनले पत्रकार सम्मेलन नै गरेर राजाको स्वागतका लागि आउन सबैलाई आह्वान गरेका छन्।
हिजो पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा नि राजा ज्ञानेन्द्रलाई यिनै जनताले हामी सबै लागेर लखेट्यौँ नि, भोलि आउँदै हुनुहुन्छ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ। आउनुहोस् राजा, हाम्रो गल्ती भयो भनेर आउनुहोस्। म केपी ओलीलाई पनि भन्छु, शेरबहादुर देउपालाई पनि भन्छु, प्रचण्डलाई पनि भन्छु, सबै राष्ट्रवादीहरू एक ठाउँमा आउँ, देश अप्ठ्यारोमा परेको छ।
चुनाव बहिष्कारको नीति लिएका प्रसाई र चुनावमा भाग लिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा यो मुद्दामा एक ठाउँमा उभिएका छन्। त्यसैले राजाको स्वागतमा व्यापक समर्थक जुटाउन राप्रपाका दूर दराजका बाहेक अधिकांश निर्वाचन क्षेत्रका उम्मेद्वारहरू काठमाडौँ आइसकेका छन्। यस विषयमा प्रसाई र राप्रपाका वरिष्ठ नेताहरूबीच छलफल पनि भइसकेको छ। तर राजावादीहरूको तयारीमा प्रशासन बाधक बनेको छ। निर्वाचन आचार संहिता लागू भएकाले यस प्रकारको कुनै पनि कार्यक्रम गर्न नपाइने भन्दै जिल्ला प्रशासन कार्यालयले रोक लगाएको छ। शान्तिपूर्ण रूपमा गर्न लागि स्वागत कार्यक्रमलाई बन्देज लगाउन खोज्नु प्रजातन्त्र विरोधी हरकत भएको राजावादीहरूको धारणा छ। त्यसैले विगतमा पोखराबाट काठमाडौँ आउँदाको जस्तै माहौल यसपटक पनि निर्माण गर्ने र उम्मेद्वारहरूले यसलाई राजाको मुद्दा बोकेर मत तान्ने अवसरको रूपमा परिणत गर्न खोजिरहेका छन्, जसमा राजा नै मैदानमा आउने भएपछि उनीहरू थप हौसिएका छन्।
राजा पनि यो देशको नागरिक हो। कुनै एउटा नागरिकप्रति जनताले चाहिँ सम्मान अभिव्यक्त गर्ने कुरा त्यो कुनै राजनीतिबाट प्रेरित विषय हो भन्ने मलाई लाग्दैन। र भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा बाहिर गएर जुन स्वागत गर्ने कुरा छ त्यो भनेको चाहिँ एउटा नेपालको राज संस्थाप्रति नेपाली जनताले देखाएको भरोसा, सम्मान र आस्थालाई एउटा मानिसले प्रकट गर्ने कुरा हो। यसलाई राजनीतिकरण गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसलाई राजनीतिकरण गर्ने विषय त्यो त्रुटिपूर्ण छ।
चुनावको सङ्घारमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता पनि झनै बढेको छ। धनुषाको जनकपुर स्थित जानकी मन्दिरको दर्शन गरेका उनी झापामा समेत भित्री रूपमा सक्रिय रहे। झापाबाट काठमाडौँमा स्वागत सत्कार पाएपछि उनी एक महिनाका लागि फेरि अन्यत्र जाने तयारीमा छन्। पुस 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 304औं जन्मजयन्तीको अवसरमा जनताको चाहना बमोजिम जुनसुकै बेला फर्कन सक्ने भन्दै उनले दिएको राजनीतिक सन्देशले पूर्व राजा ज्ञानेन्द्रको राजनीतिक सक्रियताबारे छनक दिइसकेको छ।
नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गरिरहनु परेको सङ्कटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको छ।
राप्रपा पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गरेरै आफ्नो पक्षमा राजनीतिक माहौल बनाउन चाहिरहेको छ। आसन्न चुनावमा राजाप्रति बन्ने माहौललाई ब्यालेट बक्समा तान्न राजावादीहरूको कसरत देखिन्छ। त्यसैले छिन्न भिन्न भएर बसेका राजावादीहरू पनि अहिले एक ठाउँमा उभिएका छन्। वर्तमान व्यवस्थाप्रति बढ्दो जनअसन्तुष्टिको राजनीतिक लाभ लिन ज्ञानेन्द्रले बेला बखत यस्ता कदम चाल्दै आएका छन्। दलहरूप्रतिको वितृष्णालाई क्यास गर्दै पूर्व राजाले थालेको यो सक्रियताले चुनावको मुखमा विद्यमान व्यवस्थालाई नै गम्भीर चुनौती खडा गरेको विश्लेषण समेत भइरहेको छ।